ललितपुरको टिकाथलीमा पानीका लागि बोरिङ गर्ने क्रममा आगोको ज्वाला निस्किएको छ। बोरिङको पाइप गाडेको स्थानबाटै आगोको ज्वाला बलिरहेको छ। स्थानीयले हिलो र पानी छ्यापेर आगो निभाउने प्रयास गरिरहेका छन्, तर आगो भने निभेको छैन। आगो ननिभेकाले बोरिङ गर्ने काम रोकिएको छ। ललितपुर प्रहरी परिसरका प्रवक्ता नरहरि रेग्मीले बोरिङ खन्ने क्रममा ग्यास निस्किएको र त्यसमा आगो लागेको जानकारी आएको बताएका छन्, तर त्यसको विस्तृत विवरण भने नआइसकेको बताइएको छ। त्यहाँ अलि सिनियर टोलीले पठाएर बुझ्ने काम भइरहेको छ, रेग्मीले भनेका छन्। एक स्थानीयका अनुसार करिब 900 फिट खनिसकेपछि आगोको ज्वाला निस्किएको हो। यद्यपि यसको कारण वैज्ञानिक रूपमा पुष्टि हुन बाँकी रहेको छ।
त्यो नसकिँदामै आगो निभ्दैन।
त्यो सिधिनुपर्छ।
त्यो हावा नसकिँदासम्म त कहाँ ग्यास बन्द हुन्छ, त्यो हुँदै हुँदैन नि।
कन्टेन्ट।